फाइनल्ली हामी सानी नदीमा आइसक्यौँ। यहाँ मान्छेहरू छ, यता नुहाउने, यो पुरै नदी। हामी फाइनल्ली सानी नदीमा बल्ल बल्ल यतिको जाम खुलिरहेछ। लास्टै जाममा पर्यो यहाँ समथिङ। हामी कहाँदेखि हो भनेपछि न्यू बानेश्वरदेखि चाबेलसम्म आउन्जेलसम्म जामै जाम थियो। अनि जाममा होइन, अब हामी चाबेलबाट भित्र कटिसकेको छौँ अहिले। यता पनि भ्यालीमा त लास्ट गाह्रो भने चलाउनु पनि है, बरु भ्यालीभन्दा बाहिरै नै ठिक हो। लास्टै यहाँबाट तलै गएको थियो है ओह्रालै है। सो अझै हामी बिहान धेरै छ यहाँदै पनि साली नदी पुग्न। गाइज फाइनल्ली हामी त्यहाँ पुग्ने नै छौँ। समथिङ धेरै टाइम लाग्ने भयो बिहान ठ्याक्कै। अझै हामी आधै बाटो आइसकेका छैनौँ यहाँ। यो जामले गर्दाखेरि लास्ट नभने अफिस टाइम पनि भयो, लास्ट जाम छ कि अफिस टाइम भएर पनि होला। अब 9-10 बज्न लाग्यो, यस्तो जाम ठेट। हुन त हामी मेन मेन रोड हाइवेबाटै आएको भएर पनि हो, भित्र गल्लीबाट बाटो थाहा नभएर, त्यही पनि ठिक छ। होस् पुग्ने हो। Let's see guys. बाउ बच्चाले ल्याङ्ग जहाँबाट पनि बाटो काटिदिन्छ नि, सानो बच्चालाई पनि ल्याएर यस्तोमा छोडिदिन्छ कहाँबाट। सेट यस्तोमा त पेट्रोल त स्वाड बनाउने हो बाइकले। बाइकै चलाए जस्तो भएको छैन आज त यहाँ। भ्यालीभन्दा बाहिरै मजा हो चलाउन त, जाम त हुँदैन यस्तो यार। सो गाइज सबैजना बिन्दास हुनुहुन्छ होला होइन। सो काठमाडौँ आएको पनि आज हामी 4 दिन भइसक्यो। 4 दिनपछि काठमाडौँको भ्लग आउँदैछ। अनि हामी यहाँ साली नदी अहिले के हो भन्दाखेरि यो महिना माघको महिना के भन्छ नि, तोप्सा के भन्छ नि, यो चाहिँ कन्टिन्यू भइरहेको हुन्छ कि। अनि सो हामी त्यहाँ पनि अनि घुम्न आए जस्तै हो आज। Let's see, अलिकति स्पिड हानेकै आमा जाममा परिहाल्छ कि फेरि, कति जाम पर्नु, धुलो पनि मा कसम टुक्कै छ हौ। सिधा अगाडि गएको थियौँ है हामी, त मैले बिर्सिसकेँ यहाँ। हेर्नु न गाई, यस्तोमा कसरी भ्लग बनाउने, कसरी बाइक चलाउने यार। त्यो त हामी बल्ल बिन्दासको बाटो पाइरहेछ, अलि जाम नहुने। अब चाहिँ यहाँबाट रफ्तारमै जानुपर्छ हौ। फेरि अगाडिमा हेरेर त झ्याप्पै रोक्यो भने स्पिडको लागि गाह्रै छ। Let's see guys, सबैजना बिन्दास हुनुहुन्छ होला। हामी साली नदीको आजको यात्रा हो। बल्ल हो, यत्तिको बाटो भयो भने पनि अनि काठमाडौँमा बाइक चलाउन अनि बिन्दास हुन्छ के। आम्मा हो यार, नभए त त्यो जामले थेट 1 घन्टा लगाइदियो यार। यत्तिको बाटो भए पनि होइन, अनि यत्तिकै गाडी कुद्यो पनि कस्तो हुन्थ्यो नि है। अलिक स्पिड त चाहिरहेछ कि काठमाडौँमा, लास्ट जाम हुने यार। आम्मा बल्ल हामी जाम नहुने बाटो पुग्यो। औ अलि हामी बिहान 6-7 बजे आइदिएको भए त अलि कमै हुन्थ्यो होला गाइस होइन, किनकि हामी 9 बजे निस्क्यो। अनि त्यत्तिकै उत्तिकै जाम हुने बाटोमा झन् अफिस टाइममा त झन् धेरै हुने भयो। यहाँबाट सिधै अगाडि होइन हामी, ए हौ त्यहाँ लाग्यो बोर्डहरू हौ, त्यहाँबाट कति किलोमिटर छ फेरि।
हामी कति टाढा हो यार, आम्बो। यहाँ माथि हेर्नु त धेरै लेखेको छ यहाँ। शङ्खु 7 किलोमिटर, जर्सी बेलान्सी। यहीँबाट हो नि जाने त? साँखुभन्दा नि अगाडि हो। मलाई त बिर्सिहाल्यो एकचोटि आयो त्यहाँ। लास्ट टाढा छ नि गाइस, अब यति बाटो भए त चाँडै पुगिन्छ, केही छैन। तर अघि त लास्ट जाम त 1 घन्टै पऱ्यो, 10 बजिसक्यो होला, 9 बजे निस्क्या मान्छे। टर्निङ पनि क्या डेन्जर छ त हो, दुर्घटना क्षेत्र भन्छ यहाँ। टर्निङ त कति हान्यो कति हान्यो। सो गाइस कस्तो लाग्छ आज हो रोड चाहिँ? यो चाहिँ बिन्दास चिलै छ रोड पनि, जो राम्रो छ यहाँ, धुवा धुलो उड्ने छैन। जता जाम पऱ्यो त्यहाँ त धुवा पनि त्यस्तै धुलो सब। बल्ल यस्तो यस्तो रोड भएपछि अनि बाइक चलाउन ठिक हुन्छ क्या गाइस, नभए त हामी अग्लोचोटि उसमा आएको हो अनि सबै ठाउँ हेर्न पनि पाइएन। धेरै छ जानुपर्ने है। तर हामी 9 बजे निस्किनु भनेको मिस्टेक गऱ्यो के, अलिक चाँडो निस्किनु पर्ने रहेछ। झन् ढिलो निस्के त त्यही हो, बरु चाँडो निस्केको भए। औ भाइ बाटो त डेन्जर आइक्यो फेरि यहाँ, डेन्जर डेन्जर बाटो पनि आउने रहेछ समय समयमा, खाल्टा खुल्टी भएको बाटो पनि छ रहेछ यहाँ। म त राम्रै होला भनेको, फेरि आँखाभरि धुलो परिसक्यो 2 दिनसम्म दुख्छ यस्तो। औ बापरे बापरे बापरे। राइट। फेरि यो भन्दा त अगाडि जानुपर्छ। एकदम बिन्दास रोड होला भनेको त यता पनि त्यस्तै जाम हुने खालकै छ त। यहाँबाट त माथि हेर्दा डाँडाहरू काँडाहरू पनि नजिकै देखिए जस्तो भयो है। क्या बवाल आम्बो। यता आउने मान्छे पनि पुरै प्याक छ। हाम्रो सरले दिएछ, सोधौँ न। यहाँबाट सोधौँ के। सो गाइज अब चाहिँ जाम हुँदैन, अब चाहिँ बल्ल बाइक उठाउन मजा आयो। यहाँ चाहिँ बाटो पनि ठिक छ, जो पिच त राम्रै गरिरहेको रहेछ। यहाँबाट तल तल जानुपर्ने के हो, अगाडि अगाडि। हामी पहिला टर्निङहरू आयो, यहाँ त बबाल टर्निङहरू है। दुर्घटना जोखिम क्षेत्र, ठाउँ ठाउँमा बोर्ड पनि टाँसिरहेछ। क्या बवाल छ यार, यहाँ पो बल्ल खतरा देखिने रहेछ माथिको सिन पनि। वाह क्या बवाल, यहाँ चाहिँ ठिक छ। ऊ माथि हेर्नु त डाँडा काँडा बिचमा क्या युनिक छ गाइस होइन। आम्बो हावा पनि यस्तो बवाल चलिरहेछ यहाँ चाहिँ। ओट धुवा पनि अगाडि कस्तो आइरह यार, नमिठो। आइट। हेर्न आफ्नो ठाउँभन्दा कति पेलेर ल्याइरहेको हुन्छ भैयाको जसरी। बिहारी गाडीहरू आउँछन् मा इन्डियाको बोर्डरबाट पेलेर आउने गरी त्यसरी ल्याएको हुन्छ नि, यस्तो जाम। बल्ल मजा छ, बिन्दास छ। वाह यतिको हुनु पऱ्यो कि नभए भ्यालीमा त लास्ट गाह्रो छ बाइक किन्नु भनेको, नचलाउँदै हुन्छ भ्यालीमा त। दुई गियरभन्दा माथि नहाल्दै हुन्छ त्यहाँ त, हाल्यो कि टोकियो है। क्या दामी छ यहाँ चाहिँ, लास्टै ठिक लाग्यो। तर धुवाले आँखाभरि माटै माटो परिसक्यो, धुलै धुलो परिसक्यो, अझै धेरै छ कि बल्ल यहाँ चाहिँ। ओहो, यहाँ चाहिँ कृषि पनि खतरा गर्ने रहेछन् मान्छेहरूले। बाबा यहाँ त पुरै कृषि फार्म छ कि, हरियो हरियो भइरहेछ। यहाँदेखि आउँछ होला माथि माथि, त्यहाँ पनि डेन्जर रहेछ। क्या युनिक है। टर्निङहरू त लामै रहेछ हौ यहाँ। यस्तोमा मजाले चलाउन ठिक छ कि आमा। तर भ्यालीमा लास्ट गाह्रो लाग्छ मलाई चलाउनै। आज पनि बानी नै नपऱ्यो कि बरु अफरोडमै ठिक लाग्थ्यो भन्दा त चलाउन, कमसेकम जाम हुँदैन। ओइ टेरी, यहाँ आएर कृषि गऱ्यो भने पनि पैसा त टन्नै कमायो भने कि हेर्नु त, बा मान्छेले टन्नै कृषि नै कृषि गरेको छ नि यो लाइनमा। काठमाडौँ भ्यालीभन्दा त यहाँ पो त बल्ल डाँडा काँडाहरू कस्तो बबाल तरिकाले हेर्न पाइने रहेछ। दामी दामी। ऊ माथिको त्यो डाँडा चाहिँ यहाँ त हेर्दा युनिक लाग्यो है मलाई। हेर्दा साली नदी सोस्तामीको पानी भने कि के, एक महिना पुरै चल्छ नि यहाँ होइन, बबालै चल्छ। सो आज हामी त्यही भएर पनि त्यहाँको माहौल हेरेर आउनेछौँ बबाल तरिकाले। सो गाइज, हेर्नु होला कस्तो लाग्छ आजको राइड साली नदीको च्यानलमा, मजाले इन्जोय गर्नु होला। सधैँ हरेक दिन नयाँ काम, नयाँ साथका साथ नयाँ ऊर्जा। यहाँ पनि डाँडा रहेछ, कुन रहेछ यो? यस्तो बाँसहरू हुन्छ नि, सबैभन्दा अग्लो यहाँ बाँसहरू हुने रहेछन् क्या। यस्तो बाँसहरूको रुखहरू अहिले चाहिँ हरियो भएर माथिबाट तलैसम्म झुपुक्क निहुरेको छ हेर्नु त बाँसहरू। आमा, तर काठमाडौँ भ्यालीभन्दा पनि अलिभन्दा भ्यालीभन्दा थोरै बाहिर आयो भनेपछि ठाउँ चाहिँ बबाल छ क्या गाइज। माथि हेर्नु त्यहाँ घरहरू डाँडाहरू यस्तो दामी तरिकाले हेर्नु पाइरहेछ होइन। यहाँ पो छ नि यो बिन्दास, तर बाहिर बाहिर बस्नु ठिक हो कि। हो यस्तै रोड हुनुपर्ने क्या जल अल नेपालभरि यस्तो दामी, धुलो सुलो केही पनि उड्ने थिएन। अनि त हाम्रो राइड पनि बिन्दास तरिकाले जान्छ। आमा, यहाँ पो ठिक लाग्यो है मलाई त, ठाउँ चाहिँ बेस्ट लाग्यो। यहाँ चाहिँ डाँडा काँडा हेर्नको लागि रमाइलो छ, जे होस् वाइल्ड दामी रहेछ यहाँ। आमामामा क्या मिठो। तर हामी जाममा फसेर होला, तर धेरै टाइम लाग्यो जस्तो भएको छ होइन। तर जाममा नआउनुपर्छ, हामी एक घन्टामा पुग्ने बाटो नै हो, तर धेरै त होइन। यो चाहिँ डाँडा सावधान सावधान भन्ने बोर्डहरू धेरै छन् यहाँ। अगाडि स्पिड जे होस् यहाँ पनि क्यामेरामा क्याच छ कि जस्तो लागिरहेछ। अगाडिबाट फोटो यहीँ देखाइसक्नुभयो। स्पिडमा हाने त गाह्रो रहेछ, स्पिड हान्यो भने मरियला जस्तो छ अगाडि।
भइरहेछ अहिले। मेला अवसरमा ऐतिहासिक तथा धार्मिक नगर। आइस बल्ल हरियाली जङ्गल पनि देख्न पाइयो यहाँ आएर। नाइस, बवाल छ हौ गाइस। यताका डाँडा काँडाहरू पनि क्या दामी देखिरहेछन् यहाँदेखि, युनिक। माथि त्यो डाँडा मलाई मन पर्यो असाध्यै, ऊ दामी मिलेको छ डाँडा पनि, रुखहरू पनि हरियाली पनि ट्याक्कै। ओ लास्ट धुवा छोड्यो त आम्मा, त्यो बाइकले त के हो पुरै बाटो नै बेकारला जस्तो छ। फेरि लास्ट धुवा फाल्यो यार। योभन्दा अगाडि जानै पर्छ ओभरट्याक गरेर पनि यसलाई। यही उकालोमा जा साथी। ऊ त्यो डाँडा काँडा हो यहाँ चाहिँ त्यो जङ्गल चाहिँ बबाल मिल्या रहेछ ऊ माथि है, क्या दामी देखिँदैछ यहाँदेखि। वा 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 धेरै टाढा आए जस्तो लागिसक्यो हामीलाई त। आम्मा अझै कति जानु, अब त नजिकै होला, अब आइस पुग्न पुग्न लागिसक्यो होला। अब त धेरै जानुपर्ने होला न, यत्रो धेरै आइसक्यो। सर साहब आउनु भएको छ अगाडि दुईजना ट्याक्कै हेर्नु गाइस, चस्मा टक्कै कालो। जाउँ न त। अहिले त्यहाँ पसलहरू पनि थियो नि त्यहाँ, पसलहरू तिनीहरू पनि थियो नि। यही बाटो हो र हुन त। अझै अगाडि छ क्या, ऊ त्यो सेतो व्हाइट घर छ त्यसको तल खोला है के हो जस्तो लाग्यो, त्यही हो। हामी त कहाँ यहाँ बल्ल आमा यहाँ चाहिँ औ माइको किसान गर्न आलुहरू त्योहरू दामी फलेको छ हेर यहाँ त। यहाँको जग्गाहरू लिएर किसान गऱ्यो भने त मान्छे टन्नै पैसा कमाउँछ होला, रेन्टमा लग्ने। कस्तो सिक्थ्यो हामी उता भित्र जा भन्छ त यार। अहिले चहल पहल यता ओ सो गाइस लास्ट र भिड त यहीँबाट रहेछ मान्छेको होइन। अब बाइक पार्किङ गर्ने ठाउँ कहाँ छ भन्ने हो। आमा बबाल चल्दा रहेछ है मेला त। ल गाइस साँच्ची भन्दा चलेकै रहेछ। ओ यहाँ त पहिला यस्तो थियो न, अहिले मेला चल्दाखेरि चाहिँ एक महिना यहाँको पनि बबाल रमाइलो हुने रहेछ। आमा सब सामानहरू मेला सब सामानहरू छ है यहाँ, यता साइड यता साइड दुइटै साइड। अनि पुलिसहरूको पनि भिड छ। आमा यो पहिला यस्तो थियो नै कि हामी आउँदा नि, कहाँ थियो र यार। मेला चलेरै रहेछ सबै रहेछ यहाँ। ल गाइस राइट धेरै सामानहरू राख्नु भएको रहेछ भने त त्यहाँसम्म है।
मन्दिर आइसक्यो, यही अगाडि हो मन्दिर, यही हो। ल हेर्नु, गजब देखिरहेको पुरै जाम छ बाटो।
हजुर सर, अगाडि पार्किङ छैन सर?
अगाडि पार्किङ एउटा ठुलो पार्किङ थियो, त्यो आज त्यो उ लिएर आएर राखेर जाम छ, त्यहाँ छैन पार्किङ। रोटाएर राख्न दिँदैन ट्राफिकले तपाईँहरूलाई।
यहीँभित्र हो?
अँ, यहीँभित्र।
हो सर।
सरकारी होला हुन्छ,
पैसा गर्ने होला यिनीहरूले पनि सब खा। ए त्यहाँ छिराइदिउँ झर्नु त। Okay okay. ल सो गाइस फाइनल्ली पुग्यो हामी यहाँको भ्यू अब देखाउने भयो। ल के अरे बाबा कति हो सर? ढल्दैन ढल्दैन। 100 रुपियाँ कति हो? बाइक रु 30, ए कार ट्याक्सी। हस् सर हस्। ए माटो रहेछ।
यो आलु खन्न लगाएर हामीले निकाले हो कि यसलाई।
ए कति हो सर यसको?
पार्किङमा ल्याएको क्या त्यही।
30 घन्टाको 30? आमा घन्टाको 30 रे। आउनु त यो पनि बिजनेस दामी रहेछ त यार। त्यो 1 घन्टा बस्यो भने 30 रुपियाँ, 2 घन्टाको 60, 3 घन्टाको 90। हामी त लोद। सो गाइस यहाँ कृषि चाहिँ बवाल हुने रहेछ, उल्कै आलु आलु लगाएर यहाँ निकालेर रहेछ। यता पनि आलु लगाउनु भएको रहेछ। यता यता माथि हेर्नुहोस् डाँडाहरू, यहाँ नजिकै डाँडाहरू, हरियाली। सो यहाँको तली साली नदी। हजुर हेलमेट, ए अँ म सो गाइस हेलमेटै राख्छु, गोप्रो चाहिँ निकालेर जानु। फाइनल्ली हामी सानी नदीमा आइसक्यौँ। यहाँ मान्छेहरू छ, यता नुहाउने, यो पुरै नदी, यो चाहिँ नुहाउने। अनि यहाँ चाहिँ मान्छे मन्दिरमा यहाँ पूजासुजा गर्ने त्यहाँको होइन। अनि त्यहाँ माथि एउटा पुल रहेछ, त्यहाँ पनि, त्यहाँबाट उता खाजासाजा खाने ठाउँ पनि छ त्यता साइड। अनि यो चाहिँ ठिक लाग्यो मलाई, वाइल्ड दामी लाग्यो यहाँ। ओ सेट बवाल छ। अनि हामी त्यहाँ गएर यताउता गएर हेरौँ। Let's see के कस्तो हुनेछ। हामी त्यहाँ गएर बवाल तरिकाले इन्जोय गर्नेछौँ, यताउता गर्नेछौँ, सब कुराहरू यहाँको सब कुराहरू राख्नेछौँ। गाइस साली नदी यहाँ हेर्नु, मान्छेहरू यति धेरै आउने मानि जारी भइरहेछ। आज 9 गते, धेरै दिन भइसक्यो। सो let's see, हामी त्यहाँ गएर सबै कुराहरू देखाउनेछौँ, यताउता हेर्दै गर्नु होला। ल बाई बाई।